राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा पराजय बेहोर्नु परेको कारण खोजेर 2084 मा एकलौटी सरकार बनाउने गरी अघि बढ्ने बताएको छ। शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अघि बढ्ने निष्कर्ष निकालेको हो। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा जेठको दोस्रो हप्ताबाट देश दौडामा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालले बताउनुभयो। उहाँले देश दौडाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने पनि बताउनुभयो। उहाँले प्रतिवेदनको आधारमा पार्टीको अगाडि कार्यदिशा तय गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले सरकारमा पार्टीले गरेका कामहरूको मूल्याङ्कन गर्न टिम बनाउने निर्णय गरेको पनि बताउनुभयो। इलामका जनताले घन्टी नबजाइकन सांकेतिक घन्टीको आवाज बजाएको निष्कर्ष पनि पार्टीले निकालेको छ।
आजको बैठकमा हामीले समग्र हाम्रो पार्टीको विगतदेखि आजसम्मको अवस्थाको बारेमा हामीले समीक्षा गऱ्यौँ, उपनिर्वाचनको बारेमा समीक्षा गऱ्यौँ र यो सबै समीक्षापछि कहाँनिर गल्ती भयो र हाम्रो जुन आगामी यात्रा छ, नेपाली जनतामा जुन हामीले आशा जगाएका थियौँ त्यो आशा जगाउने जुन हाम्रो आशा, त्यो आशालाई जगाइराख्न र हामीले भन्दै आएको 84 सालमा यो देशमा एकलौटी सरकार बनाउने गरी गर्नुपर्ने जुन काम कुराहरू छ ती सबै कुराहरूमा पार्टीगत हिसाबमा हामीले कहाँ कतै कसरी कमजोर गऱ्यौँ, पार्टी सङ्गठनको अवस्था अबको दिनमा के हुने, पार्टी सङ्गठन को आकार कस्तो हुने, पार्टी सङ्गठनको मोडल कस्तो हुने, पार्टीले लिनुपर्ने धारणाहरूको बारेमा कस्तो कुराहरू हुने, यी सबै कुराको बारेमा समग्र सबै समीक्षा गर्नको लागि महामन्त्रीको रूपमा पार्टीले मलाई सम्पूर्ण पार्टी सदस्यहरूको भावना सुझाव बुझ्नको लागि आगामी महिना जेठ महिना जेठको दोस्रो हप्तादेखि मलाई देश दौडाको लागि पठाउँदैछ र त्यस आधारमा महामन्त्रीले पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने भन्ने निर्णय भयो। र त्योसँगै अहिले भएका जुन टिम सरकारको पर्फर्मेन्स बढाउनको लागि पार्टीका साथीहरूको जुन टिम बनाइएको छ त्यो टिमलाई रिफर्म गर्ने र त्योसँगै अन्य थुप्रै टिमहरू गुनासो व्यवस्थापन, त्यस्तै पार्टी सदस्यहरूबाट पार्टीको सरकारको फिडब्याक एउटा इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने लगायत थुप्रै अन्य टिमहरू छन्। ती टिमहरू बनाउने र यसलाई चाहिँ थप त्यसपछि मन्त्रालयसँगको पार्टीको समन्वयलाई मजबुत बनाउँदै सरकारमा पर्फर्मेन्स बढाउने आजको निर्णय भएको छ।
धरोहरसम्म जगाउन नसक्नु भयो।
हामीले यो सबै विषय कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ र फेरि के गरेनौँ भने फेरि पनि चुक्छौँ, यो कुराको बारेमा समीक्षा गर्नका लागि पार्टी सचिवालयका सदस्यहरू मात्र नभएर सम्पूर्ण पार्टी सदस्यहरूको सुझाव लिनको लागि नै हामी महामन्त्रीको रूपमा मलाई पार्टीले तलसम्म पठाउने भएको छ र सबैको सुझाव लिएपछि हामी बुझ्छौँ कहाँनिर चुक्यौँ, के भयो। जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ र त्यसको आधारमा प्रतिवेदन बुझेपछि मात्र थप निर्णय हुन्छ र थप व्याख्या विश्लेषण गर्न सकिन्छ। र पार्टी कमजोर हुने बित्तिकै पार्टीको आजको दिनमा केही कुराहरू पार्टी हिजोको दिनको जस्तो अवस्थामा नआउने बित्तिकै अलिकति केही जुन हामी एउटा उत्साह थियो त्यो उत्साह अलिकति कमी आउने बित्तिकै यसरी चाहिँ केही साथीहरूले छोड्ने कुराहरू त्यो अन्यथा ठाउँहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामी अन्यथा मान्दैनौँ। यो कुराहरू वास्तवमा हामीलाई हाम्रो लागि राम्रो नै हो, किनभने जो जो साथीहरूले यो पार्टीले आजकै दिनमा आजै टिकट पाए, आजै मेयर भए, आजै सांसद भए भन्ने जुन एउटा धेरै साथीहरूलाई त्यस्तो लाग्थ्यो, त्यसमा ब्रेक लागेको छ र यी कुराहरूको कारणले गर्दाखेरि अब पार्टीलाई शुद्धिकरण गरेर अगाडि बढाउनको लागि यसले मद्दत गर्छ।
पार्टीले पार्टी सदस्यता दिने कुरालाई देश दौडापछि विश्लेषण गरी निर्णय गरिने पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा पराजय बेहोर्नु परेको कारण खोजेर 2084 मा एकलौटी सरकार बनाउने गरी अघि बढ्ने बताएको छ। शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अघि बढ्ने निष्कर्ष निकालेको हो। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा जेठको दोस्रो हप्ताबाट देश दौडामा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालले बताउनुभयो। उहाँले देश दौडाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने पनि बताउनुभयो। उहाँले प्रतिवेदनको आधारमा पार्टीको अगाडि कार्यदिशा तय गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले सरकारमा पार्टीले गरेका कामहरूको मूल्याङ्कन गर्न टिम बनाउने निर्णय गरेको पनि बताउनुभयो। इलामका जनताले घन्टी नबजाइकन सांकेतिक घन्टीको आवाज बजाएको निष्कर्ष पनि पार्टीले निकालेको छ।
आजको बैठकमा हामीले समग्र हाम्रो पार्टीको विगतदेखि आजसम्मको अवस्थाको बारेमा हामीले समीक्षा गऱ्यौँ, उपनिर्वाचनको बारेमा समीक्षा गऱ्यौँ र यो सबै समीक्षापछि कहाँनिर गल्ती भयो र हाम्रो जुन आगामी यात्रा छ, नेपाली जनतामा जुन हामीले आशा जगाएका थियौँ त्यो आशा जगाउने जुन हाम्रो आशा, त्यो आशालाई जगाइराख्न र हामीले भन्दै आएको 84 सालमा यो देशमा एकलौटी सरकार बनाउने गरी गर्नुपर्ने जुन काम कुराहरू छ ती सबै कुराहरूमा पार्टीगत हिसाबमा हामीले कहाँ कतै कसरी कमजोर गऱ्यौँ, पार्टी सङ्गठनको अवस्था अबको दिनमा के हुने, पार्टी सङ्गठनको आकार कस्तो हुने, पार्टी सङ्गठनको मोडल कस्तो हुने, पार्टीले लिनुपर्ने धारणाहरूको बारेमा कस्तो कुराहरू हुने, यी सबै कुराको बारेमा समग्र सबै समीक्षा गर्नको लागि महामन्त्रीको रूपमा पार्टीले मलाई सम्पूर्ण पार्टी सदस्यहरूको भावना सुझाव बुझ्नको लागि आगामी महिना जेठ महिना जेठको दोस्रो हप्तादेखि मलाई देश दौडाको लागि पठाउँदैछ र त्यस आधारमा महामन्त्रीले पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने भन्ने निर्णय भयो। र त्योसँगै अहिले भएका जुन टिम सरकारको पर्फर्मेन्स बढाउनको लागि पार्टीका साथीहरूको जुन टिम बनाइएको छ त्यो टिमलाई रिफर्म गर्ने र त्योसँगै अन्य थुप्रै टिमहरू गुनासो व्यवस्थापन, त्यस्तै पार्टी सदस्यहरूबाट पार्टीको सरकारको फिडब्याक एउटा इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने लगायत थुप्रै अन्य टिमहरू छन्। ती टिमहरू बनाउने र यसलाई चाहिँ थप त्यसपछि मन्त्रालयसँगको पार्टीको समन्वयलाई मजबुत बनाउँदै सरकारमा पर्फर्मेन्स बढाउने आजको निर्णय भएको छ।
धरोहरसम्म जगाउन नसक्नु भयो।
हामीले यो सबै विषय कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ र फेरि के गरेनौँ भने फेरि पनि चुक्छौँ, यो कुराको बारेमा समीक्षा गर्नका लागि पार्टी सचिवालयका सदस्यहरू मात्र नभएर सम्पूर्ण पार्टी सदस्यहरूको सुझाव लिनको लागि नै हामी महामन्त्रीको रूपमा मलाई पार्टीले तलसम्म पठाउने भएको छ र सबैको सुझाव लिएपछि हामी बुझ्छौँ कहाँनिर चुक्यौँ, के भयो। जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ र त्यसको आधारमा प्रतिवेदन बुझेपछि मात्र थप निर्णय हुन्छ र थप व्याख्या विश्लेषण गर्न सकिन्छ। र पार्टी कमजोर हुने बित्तिकै पार्टीको आजको दिनमा केही कुराहरू पार्टी हिजोको दिनको जस्तो अवस्थामा नआउने बित्तिकै अलिकति केही जुन हामी एउटा उत्साह थियो त्यो उत्साह अलिकति कमी आउने बित्तिकै यसरी चाहिँ केही साथीहरूले छोड्ने कुराहरू त्यो अन्यथा ठाउँहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामी अन्यथा मान्दैनौँ। यो कुराहरू वास्तवमा हामीलाई हाम्रो लागि राम्रो नै हो, किनभने जो जो साथीहरूले यो पार्टीले आजकै दिनमा आजै टिकट पाए, आजै मेयर भए, आजै सांसद भए भन्ने जुन एउटा धेरै साथीहरूलाई त्यस्तो लाग्थ्यो, त्यसमा ब्रेक लागेको छ र यी कुराहरूको कारणले गर्दाखेरि अब पार्टीलाई शुद्धिकरण गरेर अगाडि बढाउनको लागि यसले मद्दत गर्छ।
पार्टीले पार्टी सदस्यता दिने कुरालाई देश दौडापछि विश्लेषण गरी निर्णय गरिने पनि बताउनुभयो।